प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले बिज्ञापन निकालिएको छ। जुन बिज्ञापन निकालिएको छ 2081 साल 10 को महिना 25 गते यानि कि माघ महिनाको 25 गते निकालिएको छ। जसमा आर्थिक वर्ष 2081-82 सूचना नम्बर 221 81 82 रहेको छ। यो सूचनामा के लेखिएको छ भन्दाखेरि प्रदेश निजामती सेवा अन्तर्गत सहायक स्रोत तेस्रो तह वन रक्षक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको बिज्ञापन निकालिएको छ। यसमा तपाईले वन रक्षकको लागि निकालिएको छ, जसबाट तपाईले अनलाइन मार्फत यसमा आवेदन दिन सक्नुहुनेछ। यसमा लेखिएको छ, प्रदेश निजामती ऐन 2080 साल बमोजिम पदपूर्तिका लागि माग भएको स्तर सहायक स्तर तेस्रो तह वन रक्षक प्राविधिक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गरिने भएको तोकिएको बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट विद्युतीय माध्यमबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूको आयोगको विद्युतीय प्रणालीद्वारा www.ppscoconline.lumbini.gov.np बाट अनलाइन दरखास्त दिन सक्नुहुनेछ। जुन यो रहेको छ, यसैबाट तपाईहरुले अनलाइन दरखास्त दिन सक्नुहुनेछ र यहाँ बिज्ञापन नम्बर दिएको छ र पद दिएको छ र सेवा समूह र उपसमूह दिएको छ र बिज्ञापनको किसिम दिएको छ र कुनमा कतिवटा मागिएको छ त्यो पनि यहाँ उल्लेख गरिदिएको छ। जस्तै रहेको छ बिज्ञापनको किसिममा तपाईको खुलामा 61 जना, लैङ्गिक तथा यौगिक अल्पसंख्यकमा 1 जना, अनि अपाङ्गता महिलामा 1 जना, अपाङ्गता पुरुषमा 1 जना, यस्तै गरेर विभिन्न किसिमका आदिवासी जनजाति महिला, मधेसी, दलित महिला, पिछडिएका क्षेत्र, खस आर्य महिला, थारू महिला, पुरुष महिला, थारू पुरुष, थारू महिला, मुस्लिम पुरुष, मुस्लिम महिला, यस्तै गरेर विभिन्न समावेशीहरूमा पनि बिज्ञापन निकालिएको छ। जस्तै यहाँ रहेको छ परीक्षाको किसिम भनेपछि पाठ्यक्रममा तोकिए अनुसार हुनेछ। संशोधित पाठ्यक्रम आयोगको वेबसाइटमा उपलब्ध छ। परीक्षा केन्द्र भनेको बुटवलमा हुनेछ। परीक्षा मिति र समय भनेको पछि प्रकाशन गरिनेछ। तपाईँको यो वेबसाइटमा हेर्दै गर्नुहोला, पछि प्रकाशन गरिनेछ। यदि तपाईँले इच्छुक हुनुहुन्छ फर्म भर्न भने यसमा आवश्यक हेर्नुहोला। र यस्तै गरेर रहेको छ यहाँ दरखास्तको माध्यम भनेको आयोगको विद्युतीय प्रणालीबाट ppsconline.lumbini.gov मार्फत आवेदन गर्न सक्नुहुनेछ। यस्तै गरेर तपाईँले उम्मेदवारहरूले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण तन्दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारहरूले आफ्नो मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्ने हुन्छ। र दरखास्त दस्तुर भनेको 300 रहेको छ, बुझाउनु पर्ने 300 रहेको छ। जस थप समूहमा तथा मधेसी थप समावेशी समूहतर्फका थप बिज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि रु 125 रुपियाँ रहेको छ। जस्तै खुलामा भर्न चाहनुहुन्छ भने 300 रहेको छ। यस्तै समावेशीतर्फ भर्न चाहनुहुन्छ एउटा समावेशीको लागि 125 रुपियाँ रहेको छ। यदि तपाईँले फेरि अर्को समावेशीमा भर्न चाहनुहुन्छ भने तपाईँको फेरि झन् 125 रुपियाँ झन् लाग्नेछ। यस्तै गरेर रहेको छ दरखास्त दस्तुर बुझाउने प्रणाली भनेको आयोगको विद्युतीय अनलाइन एप्लिकेसन प्रणालीबाट फर्म सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गर्नुपर्ने हुन्छ भुक्तानी गर्नको लागि। र यहाँ दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 साल फागुन महिनाको 15 गतेसम्म र दोबर दस्तुर रहेको छ फागुन महिनाको 22 गतेसम्म। यसमा तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि यहाँ रहेको छ प्रचलित कानुन अनुसारका निजामती सेवाका पदहरूमा 2081 साल 11 फागुन महिनाको 15 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष ननागेको हुन्छ। र तर अपाङ्गता भएका व्यक्तिलाई समावेशी कोटाबाट निर्धारण गरिएको प्रतिशतमा अपाङ्गता भएका व्यक्तिहरूबीच प्रतिस्पर्धा गर्दा उमेरको योग्यता 40 वर्ष पुरा नभएको हुनुपर्नेछ। यस्तै गरेर रहेको छ सङ्घीय र प्रदेश निजामती सेवाका स्थायी कर्मचारी कर्मचारी समायोजन ऐन 2075 साल 75 अनुसार सरकारी सेवाबाट प्रदेश निजामती सेवा वा स्थानीय सेवामा समायोजन भएका तथा ऐन प्रारम्भ भएपछि सङ्घीय निजामती सेवा वा स्थानीय सेवामा नियुक्ति भएका कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। तपाईँको यस्तै रहेको छ। पेश गर्नुपर्ने कागजातहरू के के रहेको छ भन्दाखेरि पेश गर्नुपर्ने उम्मेदवारको माग गरिएको सम्पूर्ण अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको पछाडि तथा अगाडि तथा पछाडि दुवैतर्फको भाग हालसालै खिचिएको पासपोर्ट साइजको फोटो हस्ताक्षर गरी जेपिजी फर्मेटमा तथा अन्य कागजातहरू सबै दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्र समावेशी समूहका दरखास्त दिने उम्मेदवारहरूको हकमा समावेशी विवरण खुल्ने कागजातहरू सकलै नै स्क्यान गरी पिडिएफ फर्मेटमा तोकिएकै स्थानमा अपलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ लेखिएको छ फेरि अर्कोमा, तोकिएको फर्मेटमा कागजात अपलोड नभएमा प्रवेशपत्र प्रिन्ट नहुने भएको तोकिएको फर्मेटमै फाइल अपलोड गर्नुपर्नेछ। प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशक 2077 को दफा 13 बमोजिम दरखास्त पेश नभएको वा लापरवाही तरिका पेश गरेको दरखास्त रुजु गर्दाकै बखत रद्द हुने पछि कुनै पनि बहानामा रद्द भएका दरखास्त उप कुनै पनि सुनवाई नहुने भएका दरखास्त फर्म भर्दा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यस्तै रहेको छ पदमा रही गर्नुपर्ने कामहरू भनेको सेवा समूह सम्बन्धित प्रदेश सरकारको तोकेको बमोजिम गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर रहेको छ सेवा शर्त र सुविधाको कुरा गर्दाखेरि सेवा शर्त र सुविधा सम्बन्धमा प्रचलित कानुन बमोजिम हुनेछ। र यहाँ सेवा सम्बन्धी मन्त्रालय भनेको सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेश सरकारको सम्बन्धित मन्त्रालय तथा सम्बन्धित निकाय हुनेछ। र यस्तो रहेको छ फेरि आवश्यक न्यूनतम योग्यता भनेको वन रक्षक प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो वन रक्षक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी शारीरिक तन्दुरुस्ती भएको हुनुपर्नेछ। र यस्तै रहेको छ तपाईँको समावेशी समूहहरूको विज्ञापनको दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निर्देशन रहेको छ। यहाँ तपाईँको सबैले आफ्नो जिल्लाबाट गएर सिफारिस गराउनु पर्ने हुन्छ। तपाईँको यस्तै यहाँ सबैको हकमा रहेको छ। र यस्तै रहेको छ अब वैकल्पिक वस्तुगत वैकल्पिक मल्टिपल प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ र उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। यहाँ सम्पूर्ण लोकसेवाकै अनुसार यहाँ निकालिएको छ। तपाईँको फेरि यहाँ 8 क्रममा रहेको छ, 8 15 नम्बर मुद्दामा रहेको छ। यहाँ पाठ्यक्रम लोकसेवा पाठ्यक्रम आयोगको वेबसाइट https://ppsc.lumbini.gov.np/listबाट प्राप्त गर्न सकिनेछ। सजिलोको लागि पदको नाम अथवा सम्बन्धित पदको किवर्ड टाइप गरी सर्च गर्न सकिनेछ। यस्तै गरेर र यहाँ रहेको छ। फेरि यहाँ रहेको छ, यहाँ नोटमा के लेखिएको छ भन्दाखेरि यहाँ 18 नम्बर मुद्दामा छ, दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीका लागि वेबसाइटमा राखिएको युजर पोर्टलमा हेर्न सकिनेछ। र अर्को नोटमा रहेको छ, पिछडिएको वर्ग र क्षेत्र र सीमाङ्कृत समूहको हकमा प्रदेश राजपत्रमा सूचना भए पश्चात मात्र उक्त समूहको विज्ञापन गर्ने गरी सीमाङ्कृत समूहको पद सङ्ख्या 2 र पिछडिएको वर्ग र क्षेत्र समूहको सङ्ख्याको लागि 2 जना हाल प्रदेश लोकसेवा आयोगको अभिलेखमा सुरक्षित गरिएको बेहोरा जानकारी गराइन्छ। साथीहरू, आजको लागि भिडियो यतिकै नै रहेको छ। यो प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले वन रक्षकको लागि बिज्ञापन निकालिएको छ, जसमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ। फागुन 15 गतेसम्म यसको लास्ट डेट रहेको छ। र यस्तै अर्को रहेको छ तपाईँको डबल दस्तुरमा फागुन 22 गतेसम्म तपाईँको डबल दस्तुर रहेको छ। यसमा एप्लाई गर्न चाहनुहुन्छ भने एप्लाई गरिहाल्नु ताकि राम्रो हुन्छ। यसमा राम्रो सेवा सुविधा भएको छ। यो लोकसेवाको ले निकालेको अनुसार यो सरकारी जागिर नै हो। यदि तपाईँहरूले पाठ्यक्रम पाएन भने, पाठ्यक्रम चाहिन्छ भने यसमा कमेन्ट गर्नुहोला, प्लिज पाठ्यक्रमको भिडियो बनाइदिनु होला। त्यसो भए म भोलि तपाईँहरूको लागि पाठ्यक्रमको भिडियो नै लिएर आउने नै छु। र यसको लुम्बिनी प्रदेशको लागि फेरि अर्को नयाँ पाठ्यक्रमहरू चेन्ज भएको छ, त्यो सम्पूर्ण जानकारी तपाईँहरूले दिनेछु। त्यसको अर्को नेक्स्ट डेमा यो त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दिएको लाई क्लिक गर्नुहोला, अल एएलएलमा गएर अलमा गएर क्लिक गरिदिनु होला ताकि सम्पूर्ण हाम्रो भिडियो तपाईँहरूको माझमा आउने गर्छ। र भिडियो राम्रो लागेमा एउटा लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको लागि भिडियो यतिकै रहेको छ। फेरि अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।